Hello hello, welcome and welcome back to my YouTube channel. It's me Binda Rana. सम्पूर्णमा मेरो नमस्कार जसले भन्न चाहन्छु। I hope सबजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु। घरदेखि गैँडाकोट जाँदैछौँ, गुल्मी टु गैँडाकोट भनौँ न। अनि आज चाहिँ निन्द्रा पनि एकदमै कम भयो कि सुताइ पनि, अनि गाह्रो भएछ। अनि त्यही हो साथीहरू, गर्दा गर्दै गर्दा गर्दै जाने दिन पनि आयो। अनि सँगै बस्न त रहर कसलाई हुँदैन र, तर पनि अनि बाध्यता छ नि त, अनि त्यही भएर गाह्रो छ। अनि हामी चाहिँ आज तिनजनै भएर जाँदैछौँ है त साथीहरू। अनि के कस्तो हुन्छ म बिचबिचमा भिडियो ल्याउने नै छु। अनि मेरो पुरा भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। अल्छी लाग्यो अनि त्यही हो है त साथीहरू। अनि मेरो चाहिँ भ्लग खासै राम्रो पनि हुँदैन, अनि त्यही भएर भिडियोहरू एडिट गर्न नि आउँदैन। अनि फोटो अगाडिको जुन थम्बनेल हुन्छ नि त्यो त झन् कति पनि आउँदैन कि मलाई। एलर्जीले दुःख देखायो कि साथीहरू, कस्तो एलर्जी आयो कि मलाई चाहिँ। सो आज हेर्दै गर्नु होला, म बिचबिचमा भिडियो ल्याउने नै छु है त साथीहरू। छोराको तयारी हुँदैछ। हेलो,
हेलो गरे मम्मीले।
हामी कहाँ जाँदैछौँ?
गैँडाकोट।
यस्तै हो कि बाबासँग त।
नाच नाच नाच।
Oh my God, टिका लगाइदिएको रे। ड्याडी आएपछि चाहिँ मलाई एकदम सजिलो भयो कि यति कुरामा पनि आफैले गर्नुहुन्छ कि। सानोमा नगरेको सट्टा गर्नु पऱ्यो नि है छोरो, होइन? ल जाउँ।
त भुर्कीमा हाल्नुहोस् है। त हरा लाग्ने फेरि।
धेरै पैसा आयो।
त हरा लाग्ने हरा नि फेरि। फेरि गर्ने आउँदाखेरि।
यसो कानमा के भएको रहेछ?
खै
यस्तो सबै कोत्रे
को कता
खेल्दा होला नि। ल बाबा जाऊ। म डराइरहेको थिएँ, ठ्याक्कै चटान भन्ने।
ए पर्दैन पर्दैन
सायद पर्छ होला।
पर्दैन। ल
शुभ दिन, शुभ यात्रा।
ल
ल ल
ल, शुभ दिन, शुभ यात्रा।
ल चलो ल बाई बाई गरिदियो। ल उता
यताबाट जाने बाबा छोरा जानु पहिला, म आउँछु।
उता।
फोन गर्दै जाऊ होइन।
ल ल हुन्छ गयो ल फेरि उयो गरौँ ल।
मैले बनाउनु न, मैले चाहिँ बनाउनु पर्छ र। कस्तो राम्रो खोज्यो हिँड्नु, तपाईँले बनाउनु भनेको। हामी चाहिँ घरबाट हिँड्यौँ। बुढोलाई मोबाइल हस्तान्तरण गरिदिएको थिएँ। बुढाले चाहिँ भिडियो नबनाउनु भएको रहेछ। मेरो बुढा जस्तो को छ यहाँ? यता हेर्नु ल। उसलाई चाहिँ हिँड्न पाएको छैन, सुरु भइसक्यो। गुल्मी कहिले आउने हो, कति कति आउने हो भन्न सुरु भइसक्यो।
कुन डे छ आज? आज वान डे छ। वान।
आज भनिदेऊ कुन डे हो सानो?
वान हो।
आज 27 28 होइन, आज 3 गते हो। उसलाई चाहिँ घर आउन यस्तो पिर परिभ्याएको छ कि बाटोमा त्यो घर वर आउन ड्याडीलाई कहिले आउने हो, कति कति आउने हो अरे के भन्ने। ऊ चाहिँ घर आयो भने एकदम मोबाइल हेर्न पाउँछ नि, त्यही भएर पनि। म त चस्मा लाउनु पर्छ कि आँखा पोल्न लाग्यो। यस्तो हो कि साथीहरू, म चाहिँ घरबाट हिँड्दा जहिले पनि मम्मी कस्तो नरमाइलो मान्नुहुन्छ नि त, अनि त्यही भएर मलाई पनि कस्तो नरमाइलो लाग्छ। के गर्नु, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ। रहर त लाग्छ नि आफ्नो परिवारसँग सँगै बस्छौँ, यस्तो हुन्छ क्या। अब जुन कुरा हामीले भोगेका छौँ नि त्यो कुरा चाहिँ छोराछोरीले भोग्न नपरोस् भन्ने तरिकाले उनीहरूको भविष्यको लागि हामी टाढा बन्न परेका छौँ। त्यही नि I hope कुनै न कुनै दिन सबैजना सँगै बसेर रमाउने दिन पनि आउनेछ जस्तो लाग्छ। तर एकदम नेचुरल लाग्छ कि मलाई फेरि के भन्छ हाम्रो मेरो चाहिँ माइत आमा भोलि त्यति आँसु देखाउनुहुन्न। हाम्रो घरको मम्मी फेरि कस्तो छिटो इमोसनल भइदिनुहुन्छ कि रोइदिनुहुन्छ। त्यही माथि नाति नातिनाको माया भनेको छुट्टै हुने कि फेरि। अनि त्यही भएर पनि होला उहाँलाई चाहिँ कति गाह्रो हुन्छ कि। अस्ति नै चाहिँ सजिलो भएको थियो किनकि इक्जाम सकियो आउने भन्ने थियो नि त। अहिले त एकदम के हुन्छ नि, के भन्छ दसैँमा आउने भनेको लामो छ नि त समय, त्यही भएर पनि होला रुनुभएको थियो, गाह्रो छ। अहिले चाहिँ हामी बाटोमा छौँ, 8 बजे हिँडेछौँ, कति बजे पुग्छौँ बजार हेरौँ है त। यस्तो घाम छ, बाबा छोरा उहाँ अगाडि पुगिसक्यो, म चाहिँ पछि पछि हिँडेको। पर रे बजाउ बजाउ ल, जिउ गलेर आऊ ल, आऊ। जिब्रो ननिकाल न, जिब्रो ननिकाल ल, हिँड्नु हजुर, म लास्टमा हिँड्छु। यो चाहिँ हाम्रो थानी बाजे बजै हो नि त, हामीले यहीँ पूजा गर्छौँ। यहाँ यस्तो जङ्गल भएर बसेछ। अब यो यसको पालो चाहिँ दसैँमा बाइक गर्दैन क्या अरू बेला चाहिँ यहाँ। अनि त्यही भएर अनि अरूले पन्चौली यताउति गर्ने बेलामा चाहिँ गाइस गाह्रो छ हौ हिँड्नलाई पनि। म चाहिँ हिजो बजार झरेको थिएँ, अनि त्यो भएर मलाई लास्टै थकाइ लाग्यो कि जाँदा पनि आउँदा पनि हिँडेरै हो, फेरि गाडीमै हो र पनि कस्तो थकाइ लाग्यो। ओह्रालोमा फेरि खुट्टा नुक्दैन अनि एकदम झ्याउ हुन्छ कि, त्यही माथि कस्तो पेट दुखाएको छ मलाई फेरि। अनि यो साथीहरू यहाँ पुगेछन् बाउ छोरा, म यहाँ छु। के छ के मतलब छ हिँड्न नसकेपछि गाह्रो छ। अब गाडीमा जाऊँ भने अब सामान पनि छैन, गन्द्राङ गन्द्राङ के हल्लाउँदै जाने छ गाडीमा भनेर चस्मा पनि दाग लगाइसक्यो, गाह्रो छ। डाँडापाखा हरियाली हो क्या, मलाई छोडेर हिँडेको। एकछिन थकाइ मारेको त छोडेर हिँडेँ बाउ छोराले, के हाल्नु हिँड्न नसकेपछि। हजुर आवाज चस्मा पुग्ने अरे ड्याडी, कहाँ पुग्ने अरे? लोकेसन देखाउनु न।
ओ तल बस भएको ठाउँ।
ए त्यो बजारमा पुग्ने हो। मेरो छोरा थकित अवस्थामा है बाबु, आज बेसी थकाइरहेछ किन होला?
हामी अब त आयो।
म चाहिँ अमला टिप्न लागेको।
अमला छ पनि। ए बस भयो, बहुत छ त्यति भए। खस्यो पुरै।
आएन। ए गाइस अमिला अमला अहिले चाहिँ अलि बेला भएको छैन। यो चाहिँ
अमला खाम।
खानुहुन्छ के गरेको त्यो मुखमा? बजार आइसक्यो। म चाहिँ यता पुल पारी छु, अनि ड्याडीहरू चाहिँ उहाँ के अरे बाबु र ड्याडी चाहिँ उहाँ पुल पारेको छ। मलाई चाहिँ कस्तो हिँड्न नि अल्छी लाएर बसेको कि हिँड्नै सकेन, खुट्टा त्यसै कामिरहेको कि धेरै भयो नि त नहिँडेको, त्यही भएर न ल यस्तो झ्याउ लगाएको कि। अब म चाहिँ छोटो छोटो क्लिप ल्याउँछु, म सक्दिनँ, मलाई चाहिँ गाह्रो भयो नि त, त्यही भएर यति साथीहरू। हामी चाहिँ साह्रो लाएर हिँडेँ मैले। यो चाहिँ पारीको पर्वत हो, हामी पारी कुल्मी। यो के भन्छ पुलले छुट्याउँछ यो काली गण्डकीले। पारी झर्ना छ, त्यहाँ गएर बनाउँछु भिडियो, त्यति हामी चाहिँ फाइनली होसमारी झर्नामा आइपुग्यौँ। खोला हो खासमा।
यताबाट जाऊ के, यता। अनि
हामी अब फोटो र भिडियो बनाउँछौँ। अब यस्तै हो होइन?
अब भइगयो झर्नाको चिसो पानी यो, तर यहाँ उ देखिएछ कि इन्द्रेणी लाए जस्तो देखिएछ।
यस्तो गर्नु न क्यामेरालाई।
यस्तो गर्नुपर्ने रहेछ, बल्ल आउने रहेछ। यहाँ बाटो छ। अच्छा, यस्तो गर्नुपर्ने रहेछ, घामले छ फेरि तल्केर। ए यहाँ झर्नाको चिसो पानीको आनन्द भ्याइयो।
हामी चाहिँ नास्ता पानी गर्दै है छोरो। बाटो कस्तो होला भनिदिनु। अस्तिको भन्दा चाहिँ ठिकै छ भने त।
नास्ताहरू।
यो यता छु बतासे खाँदै।
यहाँले के खाएको? के खाएको हो? हाम्रो मेमले के खानुभयो?
चटपट लिनु गइदिनु न। भिडियो अफ गर्न लाग्यो। हामी चाहिँ ठगाइमा आएर मैले हाल हुन्डी के भन्छ अरे यसलाई राम्बा एक ब्यालिङ र पाल्पामा रहेछ। सो गाइस, म चाहिँ यसरी लम्पसार परेछु। बाबु यता छ। बाबु हाई, थकै लाखा थकै लाखा। म पनि यता लम्पसार। के दुखेछ? पेट दुख्यो? टोयलेट राखेर पेट दुखेछ? चिसोले होला कि। मामको पनि त्यस्तै भयो। बाइकमा हिँड्दाखेरि चाहिँ सबभन्दा भिराउ के भने एकदम के तात्तिन्छ कि, त्यही भएर झ्याउ लाग्छ। फेरि आराम गर्ने। बुढा चाहिँ मलाई चटपट किन्न जानुभएको अरे। त्यो चाहिँ हुन पर्छ र साथीहरू, ऊ त्यो चौतारोबाट मलाई चटपट लिएर आइदिनु भएको। के लिनु जानुभएको अरे सानो ड्याडी? के लिनु जानुभएको अरे? यता हेरेर भन न। चटपट कसलाई होला? मलाई। मलाई बाबुले धेरै माया गर्नुहुन्छ कि ड्याडीले? दुइटैले। धन्यवाद। चटपट।
कस्तो छ चटपट खै? ल पिरो हाल्नु पठाएको पठाउनु त। पिरो छैन कि हो?
बाबु ल। नुन राखेन भाइ।
पिरो हाल्यो भनेको।
नुन राखेन। ठिकै छ सबै। अल गुड बट अमिलो ज्यादा। हामीले त खाना नखाएर हिँडेको भएर अलिअलि भोक लागेको थियो, त्यही भएर चिप्स भए पनि खाएको हो। अनि अब यता दिदी घर गएर खानु।
पाइपबाट पानी आएको थियो। यहाँ यो कुलोमा चाहिँ हामी कस्तो पौडी खेल्थ्यौँ के, यो कुलो अनि उ त्यो खोलामा, यो खोलामा कस्तो पौडी खेल्थ्यौँ क्या उ यो खोलामा। बर्खामा धेरै पानी आउँछ, सक्नुहुन्छ होइन, त्यतिखेर चाहिँ खेलिदिन्थ्यौँ क्या। अनि एक साल फेरि ऊ रोपाइँ गर्नु आएको हामी, एक साल रोपाइँ गर्न ऊ त्यहाँ उसमा आएको थियौँ कि। अनि पौडी खेलेको चाहिँ ऊ यही खोलामा, आयो त्यहाँ गाईहरू चराछ नि, हो त्यता धान रोप्न आएको हामी। एक साल म कति 7मा कि 8मा पढ्दाखेरि हो कि कस्तो धान रोपेर थकाएको।
8मा होला नि।
सो गाइस, फाइनली हामी चाहिँ दिदी घर आयौँ। बाटो कस्तो छ पछाडि देखिरहेको अगाडि। हेलो, आया आऊ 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 यता यता आऊ, यता यता भित्र बिरालो छ भने पहिला झ्यामालाई जिउवा गर्नु पर्यो नि। ओ झ्यामै, बाहिर आउनु। प्लिज के त्यो झ्यामै जिउवा गर ल। यता झ्यामै ऊ कुच्चामा आमा नाको हिजामी खुसु खुसु। हेलो,
यस।
हामी चाहिँ माम खान लागेको भन। यता रियान।
साँझको खाना यही हो, यही खाना।
बस्यो।
दिदी, रस मात्रै गरिदिनु त, झोल मात्रै गरिदिनु दालको।
मिजानमा कम झोल त मजा आउँछ। झोल न त के काट्यो।
झोल मात्रै हाल्यो।
तिम्रो छोरालाई त नदेऊ क्या खान अहिले मासु, कामै छैन स्याहा त मान्छे। बाई बाई, भोलि पर्सि भेटौँ ल। कति जस्तो सुइदिएको ल टाइम मजाले। हामी चाहिँ हिँड्यौँ भन ल।
हामी चाहिँ
थाम्बेसी गाउँ त्यो स्कुल भरि गएकै देखियो, सायद पऱ्यो कि हाम्रो। बाई बाई, हेर बच्चा बाई गर्छ ल, बाई बाई। हामी चाहिँ लाग्यौँ घरबाट ठ्याक्कै 1-1.5 घन्टा बसेर अब ठ्याक्कै 1 घन्टामा पुग्छ होला घर। आशीर्वाद माया यहाँ हेर्नु न, आँप जस्तो त्यस्तो आँप रोडे नि यिनै हो, ढाडबेसी हो, ढाडबेसी सुरु हो। हामी चाहिँ दिदी घर मजाले खानासाना खाएर हिँड्यौँ। बाबु भोलि स्कुल छ। अनि बाइकमा भएको भएर भिडियो राम्रोसँग बनाउन पाएन क्या। हजुर, यता भैँसीले जुवा बोकेको किन होला? कस्तो राम्रो छ क्या यहाँ। ढाड बेसीपछि के आउँछ? एउटा त्योहरू बाटो अप्ठ्यारो, ऊ त्यहाँ पहिरो गएको गयो गर्ने। म चाहिँ हिँड्दैछु, जाँदैछौँ।
फ्रेस भएर यताउति गरेर बसेको, खानासाना खाएर भिडियो इन्डिङ गर्न लागेको। अन्त बुढो बोल्नु त।
यस, तो गाइज, हामी फाइनल्ली घर आइपुग्यो। अब फ्रेस भएर अब हामी के गर्ने होला अब?
सुत्ने।
खाना नखाने आज? सुतिने खाने नखाइएन।
तपाईँ लानुहुन्छ कि नै र?
खाना त खाइरहेको दिदी घर।
आउने बित्तिकै के भन्छ?
ए?
बोङलङ्ग फर्सीको डल्ला गुल्टाइदिनु गुल्टाउनु भएको, मलाई यहाँ घाउ बन्यो।
होइन, कहिले कहिले भइहाल्छ।
यस्तरी घाउ बन्यो।
यति यति त हुनुपर्छ बाइकमा आइसकेपछि त अलि लोड्दै अनि पछार्दै नै क्या फाइदा?
त्यही हो, आउने बित्तिकै लाइन पनि गयो, अनि त्यही भएर भिडियो इन्डिङ गर्न पनि पाएन कि। अहिले चाहिँ कति 8:30 बजीतिर लाइन आएको छ। हामी आइपुगेको त खास 6:30 बजे हो। सबै भिडियो हामीले त क्याप्चर गरेर त सकिँदैन होइन।
थोरै थोरै गर्ने भिडियोहरू।
बाबुको स्कुल नि भोलिबाट छ, थकाइ पनि एकदमै लागेछ। तर एकदमै गाह्रो भनेको चाहिँ बाइकमा ट्रिप गर्न साह्रै गाह्रो हुने रहेछ क्या।
एक्लोलाई ठिक छ, दुईजना
मोटो एक्लैलाई ठिक भन्दा पनि मलाई पनि ठिकै हुन्थ्यो होला। म मान्छे चाहिँ ठुलो छु नि त, अनि शिर सानो भयो, मान्छे ठुलो भयो, अनि त्यही भएर मलाई एकदमै गाह्रो भयो।
सिट सानो भयो, मान्छे ठुलो भयो।
अनि अब चाहिँ यो लास्ट हो, म चाहिँ अब हिँड्दिनँ भनेर कान समातेछु।
लास्ट हो। त्यो भिडियो इन्डिङ गरिदिउँ त अब।
सो आजको हाम्रो गुल्मी टु गैराकोटको ट्रिप यति नै भन्न चाहन्छौँ। अनि त्यसपछि त्यही हो, समय र परिस्थितिले गर्दाखेरि होइन सँगै बस्न रहर त हुन्छ नि त सबैलाई, तर पनि सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ, मान्छेहरूले कसरी जज गरिदिन्छन्। अनि त्यही हो, ठिकै छ, अन्त स्वाभाविक नै हो भनौँ न। अनि आफ्नो आफ्नो बाध्यता हुन्छ।
मेरो हात तात्यो।
मेरो पाला। अनि साथीहरू बस्न स्पेसली हाम्रो मम्मीलाई चाहिँ एकदमै गाह्रो हुन्छ नातिसँग छुट्टिन। अन्त बुढा कति गाह्रो मान्नुहुन्छ कि। मेबी हाम्रो पनि त्यस्तै दिन आउँछ, हाम्रो पनि छ अन्त।
बुढा बुढा हुँदा छोराछोरी।
छोराछोरी नाति नतिना हुन्छ हुन्छ नि त, सामको भन्दा ब्याजको माया भने जस्तै होला मेबी। तर मम्मीलाई चाहिँ गाह्रो हुन्छ नि त। अघिल्लोचोटि चाहिँ त्यस्तो हुनुभएको थिएन, यसपालि चाहिँ धेरै इमोसनल हुनुभयो है मम्मी। अघिल्लोचोटि त्यस्तो भएको थिएन नि त।
जति सोच्दै गयो त्यति हुँदै जाने हो।
सोच्दै गयो भन्दा पनि अस्ति नै त अलि छिटै जाने फर्किने थियो नि त। अहिले त अब त लङ छ नि त, अब त दसैँ हो, दसैँमा एकैचोटि, त्यो भएर।
त्यही भएर सोचेर।
सो गाइस, आजको हाम्रो भिडियो यति नै। बाबु चाहिँ उता ठुलो मम्मीलाई छोड्न गएको छ, त्यो चाहिँ थपक्कै बस्दैन कि, त्यही भएर आजलाई यति नै भन्न चाहन्छु है त।
ल
के कस्तो लाग्छ हेरेर सुझाव दिनुहोला भन्न चाहन्छु, सल्लाह सुझाव है त साथीहरू। आजलाई यति नै, bye bye, love you, love you all.
bye.
अनि प्लस हाम्रो भ्लग चाहिँ मेबी एकछिन त आउँदैन होला होइन,
अब कहाँ कहाँ जाने गयो मात्रै बाहिर बाहिर होइन।
हाम्रो भिडियो चाहिँ एकैछिन आउँदैन होला, भिडियो चाहिँ एकछिन बन्द हुन्छ होला मेबी। अनि प्लस मेरो चाहिँ अघिल्लोको भिडियो फालिदिन पऱ्यो कि मेरो चाहिँ युट्युबको धेरै प्रब्लमहरू भएको भएर अनि मेरो चाहिँ फालिराख्न पर्छ नि त। अनि अब प्लस कोही त युट्युबबाट पनि फालिदिन्छ नि त। अनि मलाई भिडियो न एडिट गर्न आउँछ न थम्बनेल राख्न आउँछ, मलाई केही गर्न आउँदैन। म जे हो त्यही एडिट गरेर आखिर त्यही क्याप्चर जति गरेँ त्यति हालिदिने, त्यही भएर मलाई एकदम गाह्रो छ नि त। सो गाइस, अनि यति नै भन्न चाहन्छु है त, बाई बाई।